लामो कपाल पाल्दा अलि एजेड देखियो, छोटो कपालमा चाहिँ अलि भर्खर पनि देखियो, सुहायो पनि भन्नुभयो।
ए।
अनि त्यही भएर लौ त नि सुहाउँछ भने राम्रो देखिन्छ भने यसैलाई निरन्तरता दिउँ भनेर उसको चाहिँ बढ्दैछ।
हजुर।
म एकदम अल्छी थिएँ होइन, मलाई चाहिँ त्यो पढेको दिमागमा बस्थ्यो, होमवर्क गर्न भनेपछि फिटिक्कै मन नलाग्ने।
हजुर। अह।
मैले जिन्दगीमा होमवर्क गर्ने भने इङ्ग्लिसको मात्रै, अरू मलाई गर्दै नगर्ने।
अह।
लक्षण चाहिँ छ, अब पछि त्यसमा निरन्तरता हुन्छ कि हुँदैन, निखारिन्छ कि निखारिँदैन, तर अलिअलि हुन त सबै बच्चाहरूले गाउँछन् अलिअलि गीत त होइन।
हजुर। ओहो हो हो। तर एकपटक छोरीलाई भेट्न आउँछु भन्ने जस्ता मेसेजहरू केही पनि आएनन् है दिदी?
मेरी छोरी छन् मेरो आँखैमा, खेलाउन मन लागिरहन्छ काखैमा, के भनौँ र खोइ। अनि त्यसपछि अनि उनले चाहिँ मामु मेरो बर्थडेमा चाहिँ मामु र छोरीले एउटै कलरको कपडा लाउनुपर्छ, पिङ्क कलरको कपडा लाउने, केक काट्ने, मामु छोरी खाने है भनेर उसले गन्ती गरिरहेको थियो।
ए।
नाच्न चाहिँ म फिटिकै नाच्दिनँ, नक्कल पार्नुपर्छ उसलाई, मलाई त्यति नक्कल पार्न त्यस्तो मन लाग्दैन, गीत चाहिँ गाउँछु, अलिअलि सर्यो होला जिन चाहिँ।
अँ। हजुर। अह। जेरी दिदी र नानीलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
आज नानीको जन्मदिन राति 12 बजे नै लामो स्ट्याटस लेख्नु भएको थियो छोरीको लागि। समग्रमा आजको जन्मदिन चाहिँ कस्तो रह्यो दिदी?
जन्मदिन सफल नै रह्यो भनौँ।
हजुर, एकदमै लामो स्ट्याटस, एकदमै भावुक स्ट्याटस आएको थियो। तिमी मेरो जिन्दगी हौ, तिमी मेरो बाँच्ने सहारा हौ लगायतका धेरै शब्दहरू आएका थिए। छोरीलाई आज काखमा लिँदै गर्दा धेरैले आज नानीलाई आशीर्वाद दिँदै गर्दाखेरि चाहिँ एउटा सफल आमाको त्यो परिभाषा चाहिँ कतिको भए जस्तो लाग्छ अथवा त्यो परिचय चाहिँ कतिको बनाएको छु जस्तो फिल भएको छ?
कोसिस गरिरहेको छु। मलाई माया गर्ने शुभेच्छुकहरू, मेरो दर्शक श्रोताहरू जो जति हुनुहुन्छ उहाँहरू सबैले मेरो नानीलाई चिन्नु पनि हुन्छ, माया गर्नु पनि हुन्छ र यसर्थले पनि सबैको आशीर्वाद शुभेच्छा पाइन् लगभग मेरो छोरीले। खुसी लाग्छ आफ्नो सन्तानको लागि सबैले एउटा शुभ र मङ्गल कामना गर्नुभएको छ।
हजुर, ओके। नानी जन्मदिनको धेरै धेरै शुभकामना।
ह्याप्पी बर्थडे भन्नुभएको छ अनिलले, Thank you भन्छु।
ह्याप्पी बर्थडे. एकदमै धेरै निन्द्रा लागेको छ है नानीलाई।
निन्द्रा लागिरहेछ, थकाइ पनि लाग्यो होइन।
रात पनि त धेरै भइसक्यो नि। ओहो।
दिउँसो दुईचोटि केक काट्ने कार्यक्रम, दिउँसो 4 बजे एक फेर अनि बेलुका 8 बजे एक फेर थियो।
हजुर। हजुर।
अनि अलिकति थकित पनि छन्, अघि त सुतेर उठेकी हुन्, अब गएर सुताउँछु ल।
हजुर। छोरीको जन्मदिनमा कतिको उत्साहित हुँदो रहेछ आमाको मन?
अब उत्साह त अब बच्चाले रहर गरिसकेपछि पुरा गरिदिउँ भन्ने हुन्छ, आफ्नो इष्टमित्र आफन्तहरू सबैलाई सम्झेर एउटा माहौल, भेटघाटको माहौल पनि, उत्साह त त्यो सोध्ने कुरै होइन, उत्साह त अवश्य पनि भइहाल्छ।
हजुर। कतिको रमाउँछिन् छोरी चाहिँ जन्मदिन भनेपछि बच्चै छिन् होइन, तर धेरै बुझकी हुनुहुन्छ हाम्रो नानी। त्यो झगडा गर्ने त्यस्तो केही पनि छैन। तपाईँले एकदमै राम्रो संस्कार दिनुभएको छ। उत्साहित चाहिँ कतिको रह्यो आज, के के कुराकानी भयो आमा छोरीको चाहिँ?
ऊ चाहिँ उसले मलाई सोधिरहन्थ्यो मेरो बर्थडे कहिले हो मम्मी भनेर।
हजुर।
अब त्यो फेसबुकहरूमा टिकटकहरूमा अर्को बर्थडेहरू आएको बर्थडे सङ देख्दा मैले साउनको 32 गते हो भने सधैँ मलाई उठ्ने बित्तिकै सोध्थेँ क्या, मेरो बर्थडे आज हो भोलि हो भनेर।
हजुर।
अनि मामाहरूको बर्थडेको केक काट्दा पनि मेरो बर्थडे हो भनिरहन्थिन्।
हजुर।
अनि त्यसपछि अनि उनले चाहिँ मामु मेरो बर्थडेमा चाहिँ मामु र छोरीले एउटै कलरको कपडा लाउनुपर्छ, पिङ्क कलरको कपडा लाउने, केक काट्ने, मामु छोरी खाने है भनेर उसले गन्ती गरिरहेको थियो।
ए। हजुर।
साथीहरूलाई फलफुल बाँड्ने अनि को कोलाई बोलाउने भनेर उसले कतिलाई त आफैले भोइस म्यासेज पनि गरिरहेको थियो क्या, मेरो फ्रेन्ड लिस्टमा भएको साथीहरूलाई।
ए हजुर।
उत्साहित नै थियो।
आज त्यही भएर अघिसम्म नानीले पिङ्क कलरै लाउनु भएको थियो, तपाईँले पनि अहिले पिङ्क नै लगाइराख्नु भएको छ।
यहाँ गर्मी भएर खोलिदिएको छु, यो अलिक कपडा अलि बिजाउने खालको पनि छ।
हजुर। हजुर।
अनि अघि केक काट्ने बेलासम्म पिङ्कै लगाएँ, त्यसपछि चाहिँ लगभग अहिले चाहिँ मैले त्यो छोएन।
हजुर। ओके। छोरीलाई तपाईँले सधैँ राम्रो संस्कार नै दिइराख्नु भएको छ। सपना चाहिँ के हुँदो रहेछ छोरीप्रति तपाईँले देख्नुभएको अहिलेको सपनाहरू चाहिँ के के छन् दिदी?
नेपालको परिप्रेक्ष्यमा त छोरीको आमा हुनु त एकदम पीडै पीडा हो होइन, तैपनि आफ्नो सन्तानलाई असल कर्म दिने, राम्रो बाटो लगाउने, शिक्षा राम्रोसँग उसको आधारभूत आवश्यकताहरू र सकेसम्म सोख पनि पुरा गरेर अगाडि बढाउने।
ओहो।
अहिले त अब राम्रोसँग स्वस्थ तरिकाले हुर्काउने, बढाउने, त्यही पढाउने, उसले इच्छा गरेका कुराहरू पुरा गर्ने, त्यही नै हो।
ओके, रुचि चाहिँ केमा छ नानीको एकदमै धेरै चाहिँ? तपाईँहरू सबै सङ्गीतमय नै छ तपाईँहरूको फ्यामिली होइन, तपाईँहरूले मनको चाहना चलाइराख्नु भएको छ। नर्सिङ चोकदेखि अलिकति अगाडि यति धेरै यहाँ गेस्टहरूको भिडभाड हुन्छ कि नानी पनि प्रायः कुनै कुनै बेला आउँछिन् होइन, त्यो भएको भएर नानीको चाहना चाहिँ केमा छ अहिले?
आउँछिन्, अकेजन पऱ्यो भने आउँछिन्, अब यस्तै बेलामा आउने हो। कहिलेकाहीँ जान मन गर्छ, ठमेल जाऊँ न मम्मी भन्छ, गीत गाउँछ उसले पनि, गीतहरू गाउने नृत्यहरूमा अतिरिक्त क्रियाकलापमा रुचि देखाउँछ।
हजुर।
अब लक्षण चाहिँ छ, अब पछि त्यसमा निरन्तरता हुन्छ कि हुँदैन, निखारिन्छ कि निखारिँदैन, तर अलिअलि हुन त सबै बच्चाहरूले गाउँछन् अलिअलि गीत त होइन, सङ्गीत प्रेमी हुन्छन्।
हजुर। ओहो हो हो।
यसो लक्षण चाहिँ छ उसको पनि गायन नृत्यमा चाहिँ।
उनको त फेरि जिनमै पनि त आउने भयो नि त। तपाईँ यस्तो राम्रो गायिका, अहिले झन् अब कथा वाचनको तपाईँ अन्तिम अन्तिम तयारीमा पनि हुनुहुन्छ, यो कुरा पनि दर्शकहरूलाई थाहा छ। ठ्याक्कै आमाको जिन त सर्ने पनि त भयो नि।
अब त्यही नै होला। नाच्न चाहिँ म फिटिकै नाच्दिनँ, नक्कल पार्नुपर्छ उसलाई, मलाई त्यति नक्कल पार्न त्यस्तो मन लाग्दैन।
हजुर।
गीत चाहिँ गाउँछु, अलिअलि सर्यो होला जिन चाहिँ।
ओके, आज जन्मदिन हुन त नानी पुरै निन्द्रामै छिन् उनी अझै होइन, आज उनले बाबालाई चाहिँ खोजिन् कि खोजिनन् दिदी?
मैले बाबा आउनुहुन्छ होला त भन्ने कुरा गरेको थिएँ।
हजुर
अब उसले पनि बाबा आउनुहुन्छ भने मलाई सोधेको थियो, आउनुहुन्छ होला भनेको थिएँ।
हजुर।
पछि बाबा आउनु भएन, खासै पछि त्यति खोजेन उसले।
के भयो?
पानी पर्यो, ठुलो पानी पर्यो राजा,
पानी पर्यो, पानी पर्यो। ठुलो, अब एकछिनमा हेर्ने ल,
बगाउँछ नि त्यो ठुलो पानीले त।
बगाउँछ, एकछिनमा हेर्ने नि ल।
अहिले देखिन्छ, यो लाइटले नदेखिया होला।
यो लाइटले नदेखेको, लाइट अफ गरेपछि देखिन्छ नि त है।
ल ल।
ओके, जस्तो उहाँबाट पनि पोस्ट त आएको थियो, एउटै मात्रै प्रश्न सोध्न चाहेँ, धेरै त्यही विषयमा हामी अल्मलिन पनि हुँदैन। पोस्ट आएको थियो तर एकपटक छोरीलाई भेट्न आउँछु भन्ने जस्ता मेसेजहरू केही पनि आएनन् है दिदी, त्यो खालको?
मैले फोन गरेको थिएँ, म्यासेज पनि रेस्पोन्स गर्नु भएन। मैले जानकारी पाएअनुसार उहाँको बुवा अहिले बिरामी हुनुहुन्छ अरे, सायद बुवालाई टेक केयर गर्नुपर्ने भएर पनि होला।
ए हजुर।
यो नानीको जन्मदिनको केक चाहिँ सँगै काट्न पाइएन।
मिस त हुन्छ नि होइन छोरीको लागि?
मेरी छोरी छन् मेरो आँखैमा, खेलाउन मन लागिरहन्छ काखैमा, के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ, तिमी हाँस भो मै बाँचौँला रोइ। बोल्ने भएन मलाई त, घाँटी एकदम भयो।
घाँटी एकदमै धेरै बसेको छ नि त।
आज अलि थकित पनि भएँ, चिसोहरू पनि पऱ्यो, निन्द्रा पनि अपुग छ, त्यही भएर होला।
हजुर। ओके, छोरीले घरमा चाहिँ कस्तो खालको एक्टिभिटिजहरू गर्छिन् दिदी? जस्तो एकदमै मजाले हुर्किरहेको छ होइन छोरी, तपाईँले छोरीलाई यति मजाले टाइम दिनुभएको छ कि बाहिर कतै जानुभयो भने पनि छोरीकै लागि तपाईँ सोच्नुहुन्छ, एउटा जिम्मेवारी आमा भएको हिसाबले पनि। त्यो भएको भएर एक्टिभिटिजहरू कस्तो छ छोरीको, आफू आफू जस्तै भएको अनुभव चाहिँ कतिको गर्नुहुन्छ छोरीमा?
अब छोरी त मभन्दा पनि एक्टिभ छ मान्छे त होइन।
हजुर।
अब स्कुलबाट आउने बित्तिकै होमवर्क गरिहाल्छिन्। म एकदम अल्छी थिएँ होइन, मलाई चाहिँ त्यो पढेको दिमागमा बस्थ्यो, होमवर्क गर्न भनेपछि फिटिक्कै मन नलाग्ने।
हजुर।
मैले जिन्दगीमा होमवर्क गर्ने भने इङ्ग्लिसको मात्रै, अरू मलाई गर्दै नगर्ने।
हजुर।
उसले चाहिँ होमवर्क आएर कपडा फेरेर होमवर्क नसकिकन त्यहाँ खिरै पकाएर राखिदिएर चाहिँ नि, मासु पकाएर राखिदिएर चाहिँ नि खाँदैन। अनि त्यसपछि होमवर्क गर्छिन्, यसो मोबाइल हेर्छिन्, अनि एक्सर्साइजहरू गर्नुपर्छ सिकाउनु भएको गुरुजीले भन्छिन्। अनि कहिलेकाहीँ सुर चल्यो बेला गाउँछिन्, नाच्छिन्।
हजुर।
अब सबै सबै लक्षणहरू छ, अब पछि कुन चाहिँ हुन्छ त्यो त थाहा छैन। छोरी चाहिँ समग्रमा एक्टिभ छ, क्रिएटिभ खालको छ।
हजुर। ओके, रातिमा कतिको खोज्नुहुन्छ तपाईँलाई? जस्तो तपाईँ त दोहोरीमा आउनु पर्ने हुन्छ होइन, किनकि मनको चाहनामा प्राय एकदमै एक नम्बरमा खोज्ने भनेकै तपाईँलाई नै हो यहाँको गेस्टहरूले। त्यो भएको भएर मम्मी तपाईँ नजानु दोहोरी भन्ने खालको कुरा चाहिँ कतिको आउँछ नानीबाट?
उसले प्राय उसलाई नसुताइकन म आउँदिनँ।
हजुर।
ऊ 9 बजे अगाडि नै सुतिहाल्छ भोलिपल्ट स्कुल जानको लागि। म आउने भनेको 9 बजी पछाडि नै हो। घरमा भाला सुत्न मान्दैन, उसलाई नसुताइकन हिँड्न पाइँदैन। र कथम कदाचित कहिलेकाहीँ अब राति बिउज्यो भने मम्मी खोजिहाल्छ, आमालाई अत्याइहाल्छ उसले, मम्मीलाई बोलाइदिनु, अघि मम्मी सुतिरहनु भएको थियो तपाईँ किन सुत्या भन्छ।
हजुर।
अनि भोलिपल्ट पनि उठ्ने बित्तिकै चाहिँ मलाई देख्छ उसले होइन, अनि सुत्नु अगाडि पनि मलाई देख्छ।
ए हजुर।
अनि कहिलेकाहीँ चाहिँ अप्ठ्यारो पार्छ, नत्र खोज्न चाहिँ म भएपछि अरूसँग मान्दैन। म नभएको खण्डमा चाहिँ आमासँग, भाइसँग, दिदीबहिनी सबैसँग मान्छ।
उसलाई सबभन्दा प्यारो चिज चाहिँ के छ दिदी?
के छ भन्ने जम्मै प्यारो छ, के छ प्यारो छ भन्ने अब।
अलिकति खेल्नमा अलिकति बढी पछ्याउने तपाईँ पछि चाहिँ कोलाई चाहिँ अलिकति बढी पछ्याउनुहुन्छ उहाँले?
सो मामा हो, मामा भयो भने त म नभए पनि केही फरक पर्दैन।
हजुर।
मामालाई चाहिँ बढी एकदम मामाले केयर गर्छ उसको।
हजुर।
म आमा पछिको मामा भन्छन्, मामा नै हो।
ओके, हुन त मलाई सोध्न मन लागेको कुरा, जति बेलादेखि मैले जेरी दिदीलाई अलिकति चिनिरहेको छु त्यति बेलादेखि नै अलिकति रमाइलो यो हेयर कट चाहिँ अब नानीको पनि सानो होइन, दिदीको पनि सानो पहिल्यैदेखि, यो खास किन हो दिदी हेयर कट चाहिँ सानो तपाईँको चाहिँ?
अब मेरो जीवनमा त्यस्तै परिस्थितिहरू परेर टाउकोमा चोट लगाएर कपाल काटेँ। अनि कपाल काटेपछि धेरै मेरो शुभचिन्तकहरूले लामो कपाल पाल्दा अलि एजेड देखियो, छोटो कपालमा चाहिँ अलि भर्खर पनि देखियो, सुहाए पनि।
ए
भन्नुभयो। अनि त्यही भएर लौ त नि सुहाउँछ भने राम्रो देखिन्छ भने यसैलाई निरन्तरता दिउँ भनेर उसको चाहिँ बढ्दैछ।
हजुर। अब नपाल्ने दिदी कपाल चाहिँ?
अब भन्न सकिन्न पछि के हुन्छ, अब अहिलेलाई चाहिँ यही हेयर स्टाइललाई नै मैले निरन्तरता दिइरहेको छु।